भर्खरै काठमाडौँमा एउटा 2.5 तलाको घर चाहिँ भासियो, जसले गर्दा वरिपरिको थप घरहरू पनि जोखिममा रहेको छन्। र अब यस्तो हुन नदिन चाहिँ के गर्ने त? हामीले योभन्दा पहिलो भिडियोमा चाहिँ किन यसरी घर भासिने समस्या हुन्छ भनेर चाहिँ हामीले तपाईहरुलाई बुझाएको थियौँ। आज चाहिँ अब यस्तो हुन नदिनको लागि के गर्ने त्यसको बारेमा बुझ्नुहोस्। तपाईले घर बनाउँदा माथिको स्ट्रक्चर बिम, पिल्लर, वाल मात्र बलियो बनाएर हुँदैन। सुरुमै अब त्यहाँ चाहिँ जग्गा, त्यसै गरी जग्गामा रहेको माटो, त्यहाँ हुने पानीको निकास र अब सुरक्षित फाउन्डेसन अथवा जग बनाइसकेपछि मात्र तपाईको घर चाहिँ पूर्ण रूपमा सुरक्षित हुन्छ। नेपाल सरकारको भवन निर्माण तथा पूर्वाधार विकास DUDBC ले पनि घर अथवा यो भवन निर्माण सम्बन्धी चाहिँ थुप्रै मापदण्डहरू ल्याएको छ, जुन अनुसार नै तपाईले चाहिँ फुटिङदेखि अन्य स्ट्रक्चरल मेम्बरहरूको चाहिँ डिजाइन गर्ने र अब त्यही अनुसार नै निर्माण गर्नुभयो भने मात्र सुरक्षित हुन्छ। र अब तपाईले घर बनाउनु भन्दा पहिला नै त्यहाँ अब त्यो जग्गामा चाहिँ माटो कस्तो रहेको छ, त्यसै गरी अब त्यहाँ चाहिँ पानीको सतह ग्राउन्ड वाटर टेबलको चाहिँ लेभल कतिसम्म आउँछ, त्यसै गरी अब त्यो माटो चाहिँ पछि दब्ने यस्तो छ कि छैन भन्ने कुरादेखि त्यहाँ चाहिँ अब पछि स्लोपको कारणले गर्दा चाहिँ ग्राउन्ड मुभमेन्ट हुने अथवा पहिरो जाने, त्यहाँको माटो नै बग्ने यस्तो जोखिम छ कि नै, सबैभन्दा पहिला चाहिँ यो बारेमा राम्रोसँग बुझ्नुपर्छ। र त्यसै गरी अब यदि भिरालो जमिन छ, स्लोपमा छ भने चाहिँ त्यस्तो बेलामा तपाईले घर निर्माण गर्ने बेलामा चाहिँ विभिन्न खालको सेयर वाल अथवा चाहिँ त्यहाँ सपोर्ट सिस्टमको लागि सोरिङहरू गर्ने, त्यसै गरी अब त्यहाँ तपाईको घरदेखि साइडको माटो चाहिँ आफ्नोतिर नआओस् भन्नको लागि चाहिँ सिट पाइलिङ पनि गर्न सकिन्छ अथवा चाहिँ विभिन्न खालको सेयर वाल, रिटेनिङ वालहरू लगाउनु पर्छ। र अब यसो गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यहाँ अब केही गरी पानी गयो भने चाहिँ त्यो पानीको निकासको लागि चाहिँ विप होल सँगसँगै चाहिँ त्यहाँ अब फिल्टर मिडिया, जसले गर्दा चाहिँ भित्रको माटो चाहिँ बाहिर बग्न पाउँदैन, पानी मात्र बाहिर बग्न पाउँछ, जसले गर्दा चाहिँ थप सुरक्षित हुन्छ। यदि अब त्यहाँ पानीको निकास हुन पाएन भने चाहिँ त्यहाँ अब पानीकै प्रेसर चाहिँ बढ्छ, जसले गर्दा चाहिँ घर भत्किने अथवा भाँसिने थप जोखिम हुन्छ। र त्यसै गरी अब फुटिङ डिजाइनको लागि चाहिँ कम्तीमा पनि 5 फिट गहिरो चाहिँ हामीले फाउन्डेसन अथवा चाहिँ यो फुटिङ डिजाइन गर्नुपर्ने हुन्छ र अब त्यही अनुसार निर्माण गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ नर्मल्ली ओरिजिनल ग्राउन्ड लेभलदेखि तल अथवा चाहिँ फिल गरिएको माटो छ भने चाहिँ थप गर्नुपर्ने हुनसक्छ, अथवा चाहिँ हाम्रो यो काठमाडौँ उपत्यका अथवा नेपालको धेरैजसो ठाउँमा चाहिँ कम्तीमा पनि माटोको भारवहन क्षमता चाहिँ 120 किलोन्युटन पर मिटर स्क्वायर छ भन्ने हिसाबले चाहिँ 5 फिट गर्नुपर्ने हुन्छ। तर अब तपाईँको घरको लोड कति आउँछ, त्यसै गरी अब त्यहाँ चाहिँ कस्तो खालको माटो रहेको छ, फिलिङ गरेको माटो छ भने चाहिँ सोही अनुसार चाहिँ त्यहाँ अब ठुलो खालको बिल्डिङ बनाउँदा चाहिँ जियोटेक्निकल इन्भेस्टिगेसन अथवा सोइल इन्भेस्टिगेसन गरेर चाहिँ त्यही अनुसारको फुटिङ डिजाइन गर्नुपर्ने हुन्छ। र अब सबै ठाउँमा चाहिँ हात्तीपाइले डिजाइनले नै हुँदैन, कतै चाहिँ अब त्यहाँ माटो कमजोर छ अथवा ठुलो खालको बिल्डिङ बन्दैछ भने चाहिँ त्यहाँ अब ऱ्याफ्ट अथवा म्याट फुटिङ पनि बनाउनु पर्ने हुनसक्छ, अथवा चाहिँ पाइलिङ नै गर्नुपर्ने हुनसक्छ। एकदमै गहिरो खालको चाहिँ स्टोन पाइलिङ गरेर त्यो माथि ऱ्याफ्ट अथवा म्याट फुटिङ गर्ने अथवा चाहिँ पाइल फाउन्डेसन नै बनाउनु पर्ने यस्तो पनि हुनसक्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ तपाईँको घरको जग अथवा फाउन्डेसनलाई चाहिँ पानीको सिधा सम्पर्कबाट चाहिँ जोगाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ पानी जम्ने समस्या छ अथवा चाहिँ सिधै अब त्यहाँ फुटिङमा पानी जानको लागि चाहिँ त्यो स्लोप मिलेको छैन यस्तो भने चाहिँ त्यसलाई पहिले नै त्यहाँबाट पानीको निकासको लागि चाहिँ व्यवस्था मिलाउनु पर्ने हुन्छ। नत्र चाहिँ अब हामीले सुरुमै भने जस्तै जुन अब जग मुनिको माटो हुन्छ त्यो पानीले भिज्यो भने चाहिँ त्यो माटो यदि कमजोर रहेछ भने चाहिँ माथिको त्यो लोडलाई चाहिँ थेग्न सक्दैन, जसले गर्दा चाहिँ थप भासिने समस्या चाहिँ देखिन्छ। र त्यसै गरी अब यदि तपाईँले चाहिँ घर बनाउँदा त्यहाँ माटो पुरेर गराउनु पर्ने छ भने चाहिँ त्यहाँ माटो फिल गर्दा चाहिँ लेयर बाई लेयर, एकैपटक नगरेर सानो सानो लेयर लेयरमा गर्ने, राम्रोसँग कम्प्याक्सन गर्दै यसरी गर्नुभयो भने चाहिँ पछि अब घर भासिने समस्या पनि देखिँदैन। र अब त्यसका साथसाथै सुरुमा अब तपाईँले नक्सा पास गर्दा नै जुन डिजाइन गरिएको हुन्छ त्यही डिजाइन अनुसार नै फिल्डमा निर्माण गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब बलियो बनाउँछु भनेर ठुलो साइजको बनाउनु भयो भने चाहिँ झन् अब त्यो अब बिमको साइज, पिल्लरको साइज बढ्दा चाहिँ घरको लोड चाहिँ थप बढ्ने हुँदा चाहिँ त्यहाँ अब माटोले त्यो भारलाई थेग्न नसकेर चाहिँ भासिने समस्या पनि हुनसक्छ। र अब यसका साथसाथै त्यहाँ चाहिँ विभिन्न सङ्केतहरू पनि आएको हुनसक्छ। तपाईँको घरको चाहिँ वालमा क्र्याकहरू आएको, डायगोनल क्र्याकहरू अथवा चाहिँ ठुलो क्र्याकहरू, त्यसै गरी अब बिम पिल्लरमा पनि केही क्र्याकहरू आएको हुनसक्छ। त्यसै गरी अब झ्यालढोकाहरू चाहिँ लगाउन खोज्दा राम्रोसँग नलाग्ने र त्यसै गरी अब ग्राउन्ड फ्लोरको चाहिँ जुन अब त्यो भुइँको भाग हुन्छ त्यो चाहिँ पहिले नै केही दबेको, यस्तो खालको विभिन्न सङ्केतहरू पनि आएको हुनसक्छ। त्यसैले यस्तो खालको सङ्केत देखिएको छ भने चाहिँ सुरुमै अब त्यहाँ चाहिँ प्राविधिकलाई बोलाएर इन्सपेक्सन गराउनु भयो र अब त्यही अनुसारको सुरुमै यदि त्यसलाई चाहिँ पुनर्निर्माण गर्न सकिनेछ भने चाहिँ त्यसलाई गर्ने अथवा त्यहाँ हुन सक्ने क्षतिबाट चाहिँ सुरुमै जोगिन सक्नुहुन्छ। त्यसैले तपाईँले पनि घर निर्माण गर्ने सोच्नु भएको छ र अब घर नभासियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ माथि भनेको कुरालाई चाहिँ एकदमै ध्यान दिएर घर निर्माणको काम गर्नुहोला। र अब तपाईँलाई अझै केही जिज्ञासा छ भने चाहिँ सोध्न सक्नुहुन्छ।